Subscribe now and press the bell icon. Never miss an update.
हुन्छ भने त बिस्तारै चट्ट जानु, यत्रो टाढा आएछ बाबाका बस्नु।
तपाईँ युट्युबतिर भाइरल हुनुभएको छ हैन, कस्तो अनुभव भएको छ?
हजुर, मलाई एकदम आनन्द। भाइरल हुनु त धेरै राम्रो हो नि, छोटो समयमा ठुलो भयो, एकदम फास्ट भाइरल हुनु त मलाई त एकदम राम्रो भयो नि, किन नहुनु र, खुसी लागेको छ।
यस्तो हुन्छु भन्ने लागेको थियो कहिले?
अब म फर्मुला भएको मान्छे, अब मलाई थाहा छ म पहिले पनि भाइरलै हो। पहिले चाहिँ मिडियाको भाइरल त थिइनँ म, आफ्नै के सानोतिनोमा भाइरलै थिएँ, साथीभाइदेखि लिएर सबैमा भाइरलै हो म। अब अहिले यो प्रविधिले गर्दाखेरि अलि राम्रो भयो र हाललाई चाहिँ अब बुढेसकाल पनि लाग्यो, राम्रै भयो। भाइरल हुनु चाहिँ अब मलाई ठिकै लाग्छ, के भन्नु, भाइरल भनेको राम्रै हो।
तपाईँ के के हेर्नुहुन्छ यहाँ?
म अब देखिहाल्नुभयो, तपाईँहरू आइरहनु भएको छ होइन, हरेक समस्याको समाधान। अब मान्छेलाई यो नै पर्छ भन्ने म भन्न सक्दिनँ। कोही अब बिमारी हुन्छ, कोही लागु हुन्छ, भागु हुन्छ, विभिन्न किसिमको, कोही बिगार हुन्छ, कोही के हुन्छ, कोही आफ्नो व्यापार बिजनेसमा काम बनेको हुँदैन, कोही के हुन्छ, त यस्तै त्यो सबै।
तपाईँले भनेको कुरा सत्य हुन्छ?
खोइ भइरहेछ त।
अहिलेसम्म कतै कम्प्लेन आएको छैन?
मलाई अहिलेसम्म जिन्दगी कम्प्लेन आउँदै आउँदैन, किनकि म कम्प्लेन हुने कामै गर्दिनँ।
जस्तै बाबाले भनेको के के कुरा सत्य भयो?
अब भइरहेछ मेरो कुरा।
जस्तै
मान्छेहरू जस्तै अब कोही मान्छे पैसावाल पनि भएको छ, कोही मान्छेको अब के थिएन त्यसको भयो, अब कोही मान्छेको पूजाआजा गरेर यसो गर्नुपर्छ भने उनीहरू सक्सेस भयो, त्यस्तै हो।
तपाईँले देखिरहेको दर्शकले जस्तो धेरै मान्छेहरू समस्या समस्या, अघि पनि हामी अनौपचारिक कुरा गर्दा गर्दा अरू यहाँ भक्तजनको यसो हात हेर्दाखेरि भन्नुभएको थियो कि यहाँ यो देशमा के छ चारैतिर समस्या समस्या छन् भनेर भन्नुभएको थियो होइन? ती समस्याका उपायहरू के के हुन्?
यो समस्याको उपाय भनेको सबैभन्दा हाई एजुकेटेड PhD pass गरेको 25 वर्षको प्रधानमन्त्री चाहिन्छ यहाँ। यस, दाँत फुस्केर म प्रधानमन्त्री बनेर मेरो दिमागै फुसिसकेको हुन्छ, कहाँ के गर्ने मैले? देशमा राम्रो मुटु भएको मान्छे आउनु पर्यो, म केही गर्छु भन्ने, अनि समस्याको समाधान त त्यसै भइहाल्छ नि।
25 वर्षको हायर एजुकेटेड, 25 वर्षमा कसरी हायर एजुकेटेड र पिएचडी
PhD pass मान्छेहरू देखाएको छु मैले, मान्छेहरू देखाएको छु, तर उनीहरू विदेशतिर गए। 25-26 वर्षमा त ऊ भइसकेको हुन्छ राम्रो पढ्दै गयो भने होइन। तर त्यस्तोलाई चुन्नु पर्यो, जो यो व्यक्तिलाई हामीले दियो भने हामीलाई सुख चैन हुन्छ है, सुख चैन कायम गर्छ यो व्यक्तिले भनेर उसले त्यस्तो व्यक्तिहरूलाई हामीले दिन सक्यो भने हुन्छ, नत्र अब यस्तै हो।
तपाईँ भन्नुभयो कि राजनीतिक कुरा नसोधौँ भनेर होइन, तर यो देशको भविष्य कस्तो छ केही भन्नुहुन्छ?
देशको भविष्य त कस्तो हुनु, अब माटोको माटै पानीको पानी जहाँको त्यहीँ हुन्छ। अब मानवको भविष्यको कुरा गरौँ न, मानवमा केही देखिनँ कि अनि केही पनि छैन। अब यहाँ सबै पोलाइन हुन्छ बिस्तारै बिस्तारै। म अमेरिका गएँ भने मेरो छोरा तानिहाल्छ सिद्धिको, अनि धनी धनी माथि नै माथि नै, गरिब गरिब तल तलै हुन्छ, केही हुनेवाला छैन।
देश केही हुँदैन,
देश केही होइन, देश त राम्रो छ भने यहाँको मानवतामा चाहिँ केही हुँदैन, केही डेभलपै हुँदैन कि। अब सिद्धिसक्यो, घडी बनाइसक्यो एउटाले, मोबाइल बनाइदियो अर्कोले, क्यामरेजहरू सबै अरूले निकाल्यो, चन्द्रमामा मान्छे पुग्यो, लुगा त्यहाँ लाछ चाइनिजको, भात खाछ मधेसीको, के हुनेवाला छ? केही पनि छैन, रित्तो यत्तिकै हुन्छ।
त्यत्तिकै हुन्छ
बरु अहिलेसम्म त ठिकै छ, पछि त झन् पतनै भएर जान्छ। पैसाको हाई क्वालिटी बढ्छ, म्याट्रेसको सामान बढ्छ, मान्छेसँग पैसा हुँदैन, अनि मान्छे गएन, लाइफ खत्तम, ड्यामेज 100%। कि अहिले 1300 बोराको चामल 200मा दिन सक्यो भने चाहिँ बन्ला कि? तलब चाहिँ त्यति नै हुनुपर्छ, एउटा पिउनको तलब 50,000 हुनुपर्छ, अनि मात्रै त्यो हुन्छ।
त्यो सम्भव छ?
अब मैले भनिनँ, नभएर त यो कुरा गरेँ नि, बन्दै बन्दैन, नेभर।
जस्तो तपाईँ राजनीतिक कुरा नसोधौँ भनेर किन भन्नुभएको?
मलाई अब हामीले यिनीहरूको हुटिङ गऱ्यो भने हो हाम्रो कुरा त काटेछ यसले, यहाँ हाम्रो त कुरा पनि गर्दो रहेछ भन्ने हुन्छ क्या। अब उनीहरूले हामीलाई 5% दिने होइन, के पनि होइन, त्यो को हो को हो अब हामी चिन्दै चिन्दैन, हाम्रो वर्गमा नपर्ने भएर क्या।
तर पनि मलाई सोध्न मन लाग्यो है।
ए ठिक छ, त्योसँग केही छैन।
त अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीलाई केही भन्नुहुन्छ तपाईँ?
खै म केही भन्न चाहन्न, के भन्नु, चिन्नु नजान्नु, घसेडो माग्नु, को हो को त्यो चिन्दिनँ म आफूलाई त चिन्दिनँ, ऊ को हो को हो, उसको बानी ऊ अगाडि परेको छैन, कस्तो मान्छे हो के हो।
यो देशमा अघि भन्नु 25 वर्ष कस्तो खालको प्रधानमन्त्री हुँदाखेरि आम नागरिकको समस्या समाधान हुन्छ?
उसको मनमा प्रगति गर्ने खालको, आफ्नो देशप्रति प्रेम गर्ने, जनताप्रति प्रेम गर्ने, म यो ठाउँमा पुगेँ भने मैले यस्तो गर्नुपर्छ, भोलिको मेरो इतिहास राख्नुपर्छ भन्ने खालको हुनु पर्यो। त्यति त्यो छैन भनेदेखि त हुँदै हुँदैन। धेरै आए धेरै गए, अब म पनि 58 वर्ष भइसकेँ होइन। मलाई यी कुराहरू चाहिँ कसो भने वाक्क लाग्छ, भमिटहरू आउँछ यस्ताहरूको कुराहरू गर्दाखेरि ब्रेनमा अलिकति मलाई कसो कसो हुन्छ क्या।
त्यो भविष्यवाणी गर्दाखेरि तपाईँले हरेक क्षेत्रको गर्नुहुन्छ होइन, त्यसमा मिलेको नमिलेको आफ्नो ठाउँमा छँदैछ होइन, तर हाम्रो कसै जस्तो यहीँ छौँ हामी कतिजना, यहाँ कसैको भविष्यवाणी गरिदिनुहुन्छ होइन?
मानिसको भविष्यवाणी भनेको मैले उसको दिन दशा गरेर नबगेर हेर्ने हो। तपाईँ यस्तै पाइलटै बन्छ भनेर चाहिँ म भन्दिनँ, राइट? तपाईँ पाइलटै बन्छ भन्नलाई मैले तपाईँलाई पाइलट पढाएर पाइलट पढ भन्ने गाँठ दिएपछि पैसा स्पेन्ड गरेपछि अनि बल्ल तपाईँ पाइलट बनाउनु, त्यो पनि हो कि होइन भन्ने थाहा हुँदैन। मेरो छोरा म पाइलट बनाउँछु भनेर मैले भनिरहेको हुन्छु, मान्छेहरूले भन्छन् पनि, पढाउँछन् पनि, सबै गरेर त्यो भोलि गएर पाइलटै बनिदिँदैन, प्रोफेसर बनिदिँदैन, इन्जिनियर बनिदिँदैन, त्यस्तो हुन्छ।
जस्तो तपाईँको फेसबुक त्यो युट्युबमा म तपाईँ अहिलेसम्म तपाईँले 50-60 वटा जति इन्टरभ्यू दिनुभएको रहेछ युट्युबमा, म हेरेँ होइन, हेर्दाखेरि अधिकांश 90% जति कमेन्ट पोजिटिभ थिए, सकारात्मक, 10% जति नेगेटिभ थिए।
हजुर।
कतिले के भनिराख्नु भएको छ भने बाबाले होइन आफ्नो जे सीमा छ त्यो नागेर कुरा गरिराख्नु भएको छ भनेर भनिराख्नु भएको छ। के भन्नुहुन्छ उहाँहरूलाई?
खै त्यसलाई त्यस्तो लाग्यो होला, त्यस्तो सुन्यो होला, त्यही त हो नि। के हो नि, के सीमा नागेको छ र हामीले? केही सीमा नागेको छ।
जस्तो 21औँ शताब्दीमा आएर मान्छेको यसरी हात हेरेर भविष्यवाणी गरेर सम्भव छ?
सम्भव छ छैन त उनीहरूलाई थाहा छ, जोहरूले देखाउँछ, मलाई थाहा छैन विषयमा। जो किनकि मान्छे किन हुन्छ त, सम्भव छैन, म नआऊ, गेट आउट फ्रम आउट, यही हो मेरो भनाइ। सम्भव नभए नआए हुन्छ, म यही भन्छु दर्शकहरूलाई। अन्धविश्वास छ भने नआउनु है, प्रब्लम छ भने चाहिँ आउनु, बिरामी सिरामी छ भने आउनु, मैले सक्ने म गरिदिन्छु, सिक्यो र गरी पनि रहेको छु।
जस्तो तपाईँ बिरामी, कुन बिरामी हेर्नुहुन्छ अरे?
अब कुन बिरामी भनेर म टाउकै काटेर खुट्टै काटेर आएको बिरामी त म गर्दिनँ। कुन भन्ने कुरा नभए तपाईँ पनि नेपाली दाजुभाइ, तपाईँलाई पनि भूतप्रेत जमाना लाग्यो होला बच्चा, यो कुरा त कुरै नगरौँ। गाउँघरमा जन्मिया मान्छे हुन्छन्, उनीहरूलाई लाग्यो हुन्छ। अब कुन कस्तो बिरामी हो? तपाईँ जानुभयो झाँक्रीका के गर्नु जानु? झाँक्रीका त काटेर या एक्सिडेन्ट पऱ्यो, मोटरसाइकल एक्सिडेन्ट पऱ्यो मान्छे त आउँदैन।
जस्तो अस्ति म टिभी हेरिरहेको थिएँ, त्यहाँ एउटा नेपाल टेलिभिजन हेरिरहेको थिएँ, त्यसमा त्यो धामी झाँक्रीमाथि विश्वास नगर्नु भयो भने हस्पिटल लानु भनेर पनि कुरा आइरहेको थियो, त्यसमा आइरहेको थियो। ती कुराहरू पनि सरकारले पनि प्रोत्साहन गरिरहेछ, ती कुराहरू धामी झाँक्रीप्रति विश्वास नगर्नु, त्यस्ता मान्छेलाई के भन्नुहुन्छ?
अब यो कुरा त उसले ठिक पनि भन्यो हो होइन, किनभने ठगसग हुन्छन्, विभिन्न हुन्छन्, त्यस्ताहरूले चाहिँ अब उसले भनेको कुरा पनि ठिक हो, ठगहरूका पर्ला, यो होला ऊ होला, तर हामी कहाँ त्यस्तो हुँदैन। हामीले सक्नेको काम मात्रै गर्छ, नसक्ने काम गर्दैन। कसैलाई यहाँ रकम तोकेको पनि छैन, तैँले मलाई यति नै दिनुपर्छ भनेर, म बस सेवा गर्न बसेको, त्यति हो।
कतिजनाले दिन्छन् त अहिले?
के दिनु, 100 रुपियाँ 200 रुपियाँ अलि हुनेले दिन्छन्, यस्तै त हो नि। 20,000 त कसरी ल्याएर दिने होला मलाई, के हुनु? आया
अनि तपाईँ पहिले लाजिमपाट बस्नुहुन्थ्यो है?
म लाजिमपाट घुम्थेँ, अब मेरो फ्रेन्डहरू धेरै छ।
त्यो एउटा तपाईँको म त्यही युट्युबमै एउटा अर्को पनि इन्टरभ्यू हेरेको थिएँ, त्यस्तै 38-40 वर्षपछि तपाईँसँग भेट्न आउनु भएको थियो होइन?
हजुर। ए अँ, रामजी मेरो भाइ हो, मभन्दा 15-16 वर्षले कान्छो हो। यस्तो यस्तो भेट्न आउँछन्। अब हराएको थिएँ म, अब म आफ्नो बाबाजीको कोर्समा म धेरै टाढा पुगेको थिएँ, कोहीसँग भेट्ने मेरो चान्स भएन मेडिटेसनको समयमा, आफ्नो काम सिक्ने बेलामा होइन। अब हराएको थिएँ। अहिले मैले अब यसो युट्युबमा दिएको, ओहो यो त मरिसकेको रहेछ क्यारे भन्दा नि त बाँच्या रहेछ, ल कहाँ छ ल जाउँ भनेर आएँ। अब कतिले कम्प्लेन गरे आफ्नो ठेगाना दिनु, यो दिनु त्यो दिनु होइन। अन्त युट्युबर मार्फत मैले उनीहरूले देखेँ जिउँदै रहेछ भाइ, यो त गजब रहेछ यो मान्छे, हामी त मरिसक्यो होला भन्ठानेको थियो। साथीभाइदेखि इष्टमित्र सबै चिनिया जानेहरूले होइन। अनि त्यसो ठिकै छ, आएको थियो, रमाइलो भयो, साथीभाइ आइरहन्छन्, गफ गरिरहन्छन्, रमाइलो लाग्छ मलाई।
जय शम्भु बाबा।
जय शम्भु।
जस्तो तपाईँ गीत पनि गाउनुहुन्छ है?
हजुर गाउँछु म गीत।
पहिले गाउनुहुन्थ्यो?
पहिला म गीत गाउँथेँ, कन्सर्टहरू गर्थेँ मैले, दुई चारवटा कन्सर्ट पनि गरेर छोडेको हो मैले पहिले। त्यही भएर म पहिल्यै भाइरल हो। अब अहिले म अलिकति भनौँ न धर्मप्रति लागेर भूमिगत भएको थिएँ।
अब अहिले म फेरि उस्कासेर आएको छु। अब फेरि त्यही पनि किन चिनाउनु भनेर यसो अलिकति यसो एउटा आउँछ कि भनेर आइहालेको। अब साथीभाइ आओस् होइन, अब मलाई भेट्न, अब मेरो समय पनि सिद्धियो, बुढा पनि भएँ होइन, बुढा हुन लागिसकेँ, अब आउँछन्, मलाई केही हेल्प पनि हुन्छ, राम्रो पनि हुन्छ भन्ने सोच।
जस्तो म अहिले एबी न्युजमा तपाईँसँग गरेको यी कुराहरू प्रसारण गर्छु है, म मेरो हात तपाईँ हेरिदिनुहुन्छ अहिले?
तपाईँको हातमा हेर्दिनँ, यस्तो काममा म बाहिर हिँड्दिनँ, मेरो आफ्नो पेसेन्ट आउँछ उसलाई मात्र हेर्छु, न फ्ल्यास चाहिँ गर्न चाहन्न। कसैको हात कसैलाई फ्ल्यास गरेर मैले यो गर्नु सक्छु ऊ गर्नु सक्छु म भन्दिनँ। तपाईँ क्यामरेजमा नआउनुहोस्, म तपाईँलाई भन्छु।
जस्तो मेरो होइन, मेरो त होइन, यो त तपाईँको प्रचार प्रसार हो। जस्तो त यो दर्शकले
म आफ्नो काममा प्रचार प्रसार गर्दिनँ, मलाई यसमा मेरो काम प्रचार प्रसार गर्नुपर्ने छैन मलाई। बस म यही मात्रै भन्छु कि मान्छेलाई समस्या छ भने आऊ, छैन भने भइगयो, त्यस्तो हो। यो काममा हामीले मिडियालाई दिँदैनौँ, किनभने यो मेरो आफ्नो पर्सनल वान हो क्या, कसैले मलाई ला भनेर दिएको होइन क्या, मैले आफै सिद्धि सिद्ध काम गरेको भएर म दिन चाहन्न यो।
जस्तो अघि भन्नुभयो कि त्यो लाजिम्पाटको एकजना साथी आउनुभयो भेट्नलाई, म के छ भने गुफा बसेँ या अध्ययनका लागि बाहिर गएँ, उहाँहरूले भन्नुभएको थियो कि मृत्यु भइसकेको छ कि भनेर उहाँहरूको आशंका पनि थियो।
हजुर।
तपाईँ के अध्ययन गर्नुभएको?
अब मेरो अध्ययनमा यही तपाईँको झाँक्री कामकै हो भन्नु, झाँक्री नभनौँ सिद्ध हो, यो सिद्ध हुने कामहरू हो। जस्तो आफू पार लाग्नेलाई मैले यही काम हो, मेरो त्यो कोर्सै मेरो थियो। यो त मैले बिचमा यसो आफूले जानेको काम, सिद्ध भएको कामहरू, बाबा हाम्रो गुरुहरूले सिकाएको कामहरू उनीहरूले नि गरे, हामीले नि गर्ने हो, त्यही हो। अब के भन्नु,
कति गर्नुभयो त्यो अध्ययन?
मैले लगभग तपाईँको 5 वर्ष गरेँ पहिला, धेरै नेपाल बाहिर, मणिपुर, आसाम,
नेपालमा कि नेपाल बाहिर? लाइफदेखि सन्तुष्ट हुनुहुन्छ?
बहुत बेसक, शङ्का छैन यसमा कुनै पनि।
तपाईँको जिन्दगीको सबैभन्दा रमाइलो पल के थियो
मेरो सबैभन्दा जिन्दगीको पल रमाइलो भनेको अहिले कि उहिले?
अहिलेसम्म?
अहिलेसम्म अहिले भइरहेछ नि त, यही पल त हो। कति छन् मेरा भक्तहरू, बाबा बाबा भाइरल भएर झन् म एकदम खुसी छु अहिले त। मलाई राति निन्द्रै आउँदैन अहिले, भोलि कुन चाहिँ अर्को युट्युब आउने होला अब। यहाँ युट्युबको लाइन, भक्तजनको लाइन, बा बा बा, अनि म खुसी हुनु परेन।
दुःखद क्षण?
के को दुःख, के दुःख हुनु? अब दुःख भने कस्तोलाई भनिन्छ भने मेरो आँखै बन्द भइदियो भए त दुःख हुन्थेँ म। अरे अरूले आँखा हेरिरहेको छ, मैले आँखा हेर्न पाइनँ, अब मेरो हातै नभइदियो भए म दुःख हुन्थेँ। खाइरहेको छु, हिँडिरहेको छु, भक्तजन जयसम्म भनिरहेको छु, आनन्द उनी पनि हाँसेर कुरा गर्छु, म पनि हाँसेर कुरा गर्नु, कोहीसँग लिन पनि छैन then पनि छैन, रिल्याक्स छ मलाई, बहुत आराम छ।
तपाईँसँग अलिक मजासँग कुरा गर्नको लागि कहिले आउँदाखेरि ठिक्क
मसँग चाहिँ राम्रोसँग कुरा गर्नु पर्दाखेरि मानवले होइन, अब मेरो भक्तजनहरू भन्नु सबै, अब मिडिया भक्तजनहरूलाई अरूले त के कुरा गर्न आउँथ्यो र मसँग होइन, कोही आवश्यक पऱ्यो भने आउने हो, नत्र आउँदैनन्, त्यही हो। अब तपाईँहरूको लागि टाइम मेरो 6 बजे बेलुकादेखि हुन्छ प्रायः जस्तो, किन अब यसमा अब मेरो भक्तजन देखिहाल्नु बसिरहेको हुन्छ उनीहरू, अब हामी टाढाबाट आएको कहाँ जानुपर्छ बाबा, उता मिडियातिर जाने तपाईँ, हामी तपाईँ भनेर आएको, हामी अस्ति पनि मेरो भक्तजन कराएँ। अब यहाँ बिरामी पनि डेन्जर डेन्जर बिरामी आइरहेको हुन्छ, कोही छोप्ने, कोही बेथाप्ने, कोही काम्ने, यस्तो मात्रै आउँछन्। यहाँ ठुला ठुलादेखि लिएर साना पनि आउँछन्, यहाँ मिडियमदेखि लिएर हाई क्लासदेखि लिएर लोवर क्लाससम्म पनि आउँछन् यहाँ। त भने अस्ति त्यहाँ एकजना मेचमा बसिरहेको थियो, त्यहाँबाट मिडिया कर्मीहरू आउनुभयो। अब के भयो कसो भयो, त्यहाँ एक्कासी उसलाई छोपेर यहाँ झन्डै आपत पऱ्यो, सब भागाभाग मिडियादेखि लिएर मेरो भक्तजन पनि भाग्यो। अनि उसलाई गएर निको पारेर पठाएपछि अनि अरू बल्ल आउनु पायो। त्यस्तो हो। अहिले पनि देखिहाल्नुभयो कामेको, तपाईँ आउनुभएको थियो?
आइसक्यो?
ल यस्तो हुन्छ। अब तपाईँ भन्नुहुन्छ अहिले तपाईँले जुन प्रश्न गर्नुभएको थियो नि, अन्धविश्वास भनेको छ नि, यो अन्धविश्वास तपाईँको मिडियाले देखाएको छ नि त। मैले के तपाईँलाई झुटो बोलेको छु?
होइन, म तपाईँले दिएको इन्टरभ्यूको 90% सबैजना सकारात्मक छन्, 10% होइन।
हजुर।
अहिलेको युगमा जस्तो बाबाको पछाडि लाग्ने।
त्यो अलिकति कस्तो छ भने तिनीहरू कस्तो हुन्छ भनेदेखि परेको हुँदैन क्या। जब मान्छेलाई नपरिकन त त्यसले चेत्दै चेत्दैन, अब परे पो अब थाहा हुन्छ, म लडे पो घाउ हुन्छ त मलाई, नलडे त म घाउै हुँदैन नि, ए लड्ने यसरी रहेछ भन्ने हुन्छ। नुनै नखाए नुनको टेस्ट कसरी थाहा हुन्छ? सिम्पल कुरा छ। अब मलाई परे पो अनि मलाई यस्तो भयो भने।
Thanks for watching. Do not forget click the subscribe button and hit the bell icon.
Comment and share. See you next time.